मैले डिस्टर्ब पो गर्दैछु त, मैले डिस्टर्ब पो गर्दैछु त है। उठाएर मैले डिस्टर्ब गरेछु भनेको बिउजाएर। हेलो, गुड मर्निङ साथीभाइ, सबैजना राम्रै उठ्नुभयो होला नि है। तपाईँहरूलाई थाहा छ है, यो साल हाम्रो सिक्किमको भारतमा विलय भएको 50औँ वर्ष गोल्डन जुब्ली इयर र थुप्रै पहलबाट मैले यो गोल्डन जुब्ली इयर विषय अथवा सिक्किमको जुन यो यात्रा छ 50 वर्षको भारतीय मूलधारामा बसेर यो यात्राको केही भिडियोहरू हेर्दै आउँदैछु म। तर पनि त्यस्तो गम्भीर भएर त्यति गहिरो र त्यति मजाले चाहिँ मटक मर्ने गरी पारको कुनै पडकास्टहरू देखिनँ मैले। त्यस्तो लागेर नि म चाहिँ एउटा कुरा मटक मर्ने कुरा भन्नु पऱ्यो भन्नलाई आजदेखि सुरु गर्छु भन्ने छ मलाई। हेरौँ कस्तो हुँदो रहेछ। आज सक्छु, आज भ्यायो भने आजै, भोलि जहिले भ्याउँछ त्यतिखेर मलाई लेख्दा लेख्दाको एक प्रकारको जो मलाई दिक्क लाग्छ नि तब गर्नु सुरु गर्छु भन्ने लागिरहेको छ। र आज चाहिँ म तपाईँहरूको समक्ष बिहान जस्तै एउटा कुरा भन्न मन लागेको छ। त्यो क्या हो भन्दाखेरि सिक्किममा लोवर प्राइमेरी स्कुल भन्ने सुरु भएको छ। अथवा कहिले भयो यो, अथवा यसलाई कसले मान्यता दियो, अथवा यसको लागि कुनै नोटिफिकेसन छ कि छैन, यस्ता कुराहरूको विषयमा केही कुरा भन्न मन लागिरहेको छ। र सिक्किममा भनौँ भने पहिला सर्वप्रथम सुरु भएको स्कुलहरू नै एलपिएस सुरु भएको थियो, लोवर प्राइमेरी सुरु भएको थियो। तपाईँहरूलाई थाहा छ 1913 सालमा लाचेन स्कुल एलपिएस थिएछ, क्लास 3सम्म पढाइन्थेछ त्यहाँको। किन त्यहाँको त्यतिखेर सिक्किम टुलको महाराज कुमार त्यहाँ जाँदाखेरि त्यहाँको के अरे इन्सपेक्सन रजिस्टरमा क्लास 3सम्मको जिक्र गरिएको छ। र यो कुराहरू त्यस्तो अब ठोस कुराहरू कतिवटा कुरा चाहिँ हाम्रोमा छैन। त्यसै कारणले गर्दा सिक्किममा शिक्षाको इतिहास कमजोर छ भनेर मैले भन्न खोजेको पनि त्यही हो वास्तवमा चाहिँ। तर कहीँ पनि कुनै पनि पोडकास्टले त्यसरी भनेको चाहिँ मैले पाइनँ है। र आज म त्यो मलाई जोस चलेर आयो त, हैट म भन्छु नि हौ, अर्काले भन्न सक्दैनन् भने म एक्लै बसेर भनिदिइहाल्छु नि, मलाई पोडकास्ट सोडकास्ट केही चाहिँदैन भन्ने भएर चाहिँ आज मलाई झोक चलेको। र यो एलपिएस अथवा लोवर प्राइमेरी स्कुल भन्ने कुरा चाहिँ सिक्किमको सन्दर्भमा एकदम मोस्ट फिजिबल स्कुल प्याटर्नमा चाहिँ एउटा प्याटर्न मान्छु म चाहिँ। र यो आएर सिक्किमको शिक्षा विभागले एलपिएसलाई अथवा लोवर प्राइमेरी स्कुललाई मान्यता दिएको पनि पाइएको छैन। तर 1983 सालमा सिक्किममा भएका अथवा कहिलेदेखि चल्दै आएको भनौँ न, पहिलादेखि चल्दै आएको कमिटी स्कुललाई जब रेकग्निसन दिनुपर्ने भयो त त्यतिखेर चाहिँ त्यो एउटा नोटिफिकेसन निकाल्यो र त्यो नोटिफिकेसनमा चाहिँ फल्ना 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 लिस्ट बनाएको थियो, लिस्ट लामो लामो लिस्ट। त्यतिखेरको त्यो लिस्टमा चाहिँ 1968 सालमा सुरु भएको स्कुल लाई पनि गाभिएको थियो। भन्नु मतलब त्यो रहेको के भन्छ त्यो रेकग्निसन पाएको थिएन, भन्नु मतलब अथवा सरकारी भएको थिएन। त्यस्ता स्कुलहरू पनि छन् जसलाई चाहिँ जो चाहिँ अब गुप्ती गाउँ स्कुल पर्छ, जो सायदै बन्द पनि भयो कि है जस्तै त्यस्तो लिस्टमा पनि देखिरहेको थिएँ। र गुप्ती गाउँ स्कुल 1983 सालमा एलपिएस भएको र त्यो नोटिफिकेसनमा चाहिँ यो फलाना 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 स्कुलहरू चाहिँ सरकारले लियो आजदेखि, तर यी स्कुलहरू चाहिँ खालि क्लास 3सम्म मात्रै चल्नेवाला छ र क्लास 4 अथवा 5 चलाउनको लागि सरकारबाट अरू अनुमति माग्न पर्नेछ स्कुलले भनेर त्यो नोटिफिकेसन निक्लेको छ। र त्यो नोटिफिकेसनले चाहिँ यो एलपिएसलाई सरकारीकरण गरेको छ क्या, यसलाई चाहिँ त्यसो गरेको छ। त्योभन्दा अगाडि कुनै पनि त्यसरी कुनै दस्तावेज, सरकारी दस्तावेज एलपिएसको एक्जिस्टेन्समाथि निक्लेको पाइएको छैन। र यो लोवर प्राइमेरी स्कुल चाहिँ सिक्किमको सन्दर्भमा जहाँनिर मसिनो मसिनो ह्यामलेटहरू हुन्छ, अहिले जुन अवस्था भइरहेको छ त्यस्तो जग्गामा यो लोवर प्राइमेरी स्कुल चाहिँ एकदम फिजिबल र एकदम राम्रो कुरा थियो। र तर यो पछि आएर जब आरटी एक्ट भनेर 2009 सालमा पास भयो र 2010 को 1 अप्रेलदेखि लागू भयो भारतमा, त्यतिखेर चाहिँ भारतले त्योभन्दा अगाडि चाहिँ भारतमा स्कुल प्याटर्नहरू आफ्नो आफ्नो हिसाबको थियो। विभिन्न राज्यले, विभिन्न युनियन टेरिटोरिजले आफ्नो आफ्नो प्रकारले स्कुल प्याटर्नहरू राखेको थियो। कतिले 1देखि 4सम्मलाई प्राइमेरी भन्थ्यो, 6, 7, 8लाई मिडल भन्ने पनि थियो, अथवा कतिले 1देखि 5लाई प्राइमेरी भन्थ्यो, 6, 7, 8लाई जुनियर हाई स्कुल अथवा मिडल भन्थ्यो। र त्यो टाइपको थियो र प्याटर्न विभिन्न खालको थियो। र त्यसलाई सायदै युनिफर्म गर्नुको लागि चाहिँ 5 इयर्स प्राइमेरी स्कुल साइकल र एलिमेन्ट्री स्कुल साइकल चाहिँ 8 इयर्सको हुनुपर्छ भनेर जब आरटी एक्टले म्यान्डेटरी बनायो, त्यतिखेर चाहिँ सिक्किमको त एलपिएस थियो। हुन त हाम्रो त त्यो 5 इयर्स साइकल नै हो नि त प्राइमेरी भनेपछि, तर हाम्रोमा पनि हाम्रो बुझाइ उल्टा भएर चाहिँ 2010 सालको अक्टोबरमा चाहिँ हामीले पनि त्यो एलपिएसलाई ल है अब अबदेखि उता प्राइमेरी भन्न थाल्यौँ। र त्यो एलपिएस भन्नु मतलब एलपिएस चाहिँ त्यो सालदेखि चाहिँ निमाट्यान्ने बनाइएको थियो भारतीय नजरले हेर्दाखेरि चाहिँ। र त्यतिखेर चाहिँ त्यो जतिखेर चाहिँ हामीले एलपिएसलाई बन्द गर्ने र सबैलाई प्राइमेरी भन्ने गऱ्यौँ, त्यो गरेको बेलामा चाहिँ सिक्किममा जम्मा 178वटा एलपिएसहरू थिए है। यो कुरा हो। र एलपिएस भनेको क्लास 3सम्म पढाइने स्कुल हो र जसलाई चाहिँ जहाँनिर प्री प्राइमेरी पनि हुन्छ। तर यो त 3 इयर्स साइकलको प्राइमेरी सेक्सन होइन नि, 5 इयर्सै हो नि त्यो त। आफ्टर अल गएर 3देखि 4मा त अर्को स्कुलमा गएर मिसिने हो। तर हाम्रोमा चाहिँ अलिकति के भन्छ त्यो मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ त्यस्तो भयो। तर पनि एक्जिस्टेन्समा पछिसम्म यता स्टेटमा भन्ने चाहिँ रहिरहेको थियो एलपिएस है। त्यही कुरा आज तपाईँहरूलाई यो बिहान मैले भने। र यो चाहिँ सन्दर्भ चाहिँ विशेष गरी Golden Jubilee year of Sikkim, Sikkim's merger in Indian Union माथि मैले भन्दै गएको। हस्, आजको दिन तपाईँहरूको सुखमय बनोस् भन्दै आजको यो भिडियोलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई।